आजको गोठ पूजामा हामीहरूले गरेका क्रियाकलापहरू अथवा हामीहरूले गरेका कामहरू। रेग्मी समुदायको आज गोठ पूजा कार्यक्रम सम्पन्न भएको छ। आज मिति 2083 साउन 18 गते सोमबारका दिन, आज सोमबारका दिन धेरै राम्रो दिन परेको छ आज गोठ पूजाको लागि। यो भिडियोमा तपाईले के देख्नु भएको छ? यो भिडियोमा देखेका चिजहरूलाई तपाईले लाइक, सेयर, फलो युट्युब च्यानलमा सब्स्क्राइब गरिदिनु होला। यो भिडियो एउटा धार्मिक तथा आध्यात्मिक वस्तुको एउटा माध्यम हो।
होइन, म बेलुका गएर गरिदिउँला घर।
परापूर्वकालदेखि हाम्रा पूर्वजहरूले गरेका यिनी गतिविधि अथवा क्रियाकलापहरूलाई जनाउँछ। यो धार्मिक आस्थाका दृष्टिकोणले हेर्दाखेरि धेरै राम्रो र मनमा शान्ति हुने भएकाले यो गोठ पूजा पशुहरूमा पनि राम्रो होस् भनेर यो गरिने
धान होला क्या हो।
बाचा हो। यो एउटा बाचाले मनले आँटेका पुग्ने र मानिसहरूलाई राम्रो हुने प्रावधान रहेको छ। यसको इतिहास हेर्दाखेरि धेरै धेरै पुरानो परापूर्वकालदेखि प्राचीन समयसम्म अथवा अहिलेको आधुनिक युगमा समेत यो धार्मिक आस्थाको एउटा धरोहरका रूपमा
डल्लो
एउटा
एउटा फेरि
गोठ पूजालाई बुझ्न
दुनो नि।
दुनो फेरि घिउको बाल्ने होला होइन?
सकिन्छ।
दुनोले त त्यो घिउ
घिउ यो तेल हो।
घिउको ज्योति।
के गर्नु त?
दुनो।
दुनो चाहिँ यो यी धारे छन् धारी।
अनि घिउ धुप हाल्नु निकाल्नु पऱ्यो त मान्छे।
कहाँ छ त?
त्यसो हो भने दिनु।
दुनो एउटा दुनो दिनु।
न
छन्को चामल
यसैको धुप हाल्नु
चामल दिनु बच्चा आउनुहोस् पर्दैन।
कहिले छ गाई केला दुई देउछ बाबु दुध।
दिनु।
उही गाई हो कि पुरानो?
उयो
त्यो गाई त कति दिनुभयो कति दिनुभयो बा?
त्यही खाने जुन ल्याएको।
त्यो लगाएर
के दिने हो?
के बाखा नि?
3 महिनाको सुई हो, त्यही हात लगाएको
पापा त फोटो छ फोटो।
एक टाइम दिन्छु, 2 लिटर दिन्छ।
बेच्नु छ पनि बेच्नु अनि
हो, भेट्दैन।
घटाएर आए।
आए।
खोइ ज्योति बत्ती यी यहाँ पोले टिक्का पारेर।
ती पनि त्यहीँ ल्याइदिन्छु।
धुप त मैले सबै धुप निकाल्छु भनेको खै एउटा दुनो
अलि पौडिनु दिनु।
खुवाइदिनु दिनु क्या खराउने हो।
खरेको छैन मै त।
खर्यो भने यसलाई उतारेर बल्ल रोटो बनाउनु, मेरो उहीँ टाँसिन्छ रोटोमा। अहिले रोटो बनाएको खिच्लास् फेरि।
अहिले रोटो बनाएको।
उता गएर खिच बरु, यता कन्नापछि खिचेर के फाइदा?
उता जङ्गल एरियाको नि खिच्ने के नि, राम्रो स्क्यान आउँछ। ओहो, अङ्कल कता गएर आउँदै हुनुहुन्छ हिँड्दै। आज गोठ पूजाको दिन अब यहीँ दमौली। आज हामी बुढो घरमा आएका छौँ। दमौली आत्माराम बाको घर आएका छौँ। आज गोठ पूजा सुरुवात भइरहेको छ। कता गएर आउनुभयो अङ्कल?
झोलुङ्गे पुल हेर्न।
ए, झोलुङ्गे पुल कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो? किन राम्रो लाग्यो, कारण बताउनुहोस्।
अनि त्यहाँ जानको लागि सुविधा भयो, राम्रो छ।
अरू अरू त्यहाँ तपाईँले त्यहाँ आकर्षणहरू के देख्नुभयो?
पहिले खोला थियो, खोलाबाट जान त। अरू त हेरिनँ मैले त्यस्तो केही।
हेर्नु भएन। ए, जताकतै हरियाली वन जङ्गल रहेको छ। यो दमौली हो। आज गोठ पूजा सुरु भएको छ। आज गोठ पूजामा धेरै प्रकारका आज खानेकुराहरू खाने गर्दछौँ। हाम्रो चलनमा, हाम्रो रेग्मीको चलनमा दुधको चिया अथवा खिरहरू खाने प्रचलन रहेको छ। यो परापूर्वकालदेखि नै बाबुबाजेले गरेको इतिहासलाई हामीहरूले कहिले पनि मेट्न सकिँदैन र पुरानो इतिहासमै कलम चलाउनका लागि अथवा पुरानो आध्यात्मिक कुराहरूलाई मान्ने गर्दछौँ। धार्मिक वस्तुहरूको अवलोकन गरेर, धार्मिक वस्तुहरूलाई राम्रोसँग निहालेर, धार्मिक चिजहरूलाई राम्रोसँग परिचालन गरेर हामीले आज गोठ पूजा कार्यक्रम सम्पन्न गरेका छौँ। विशेष गरेर आज विभिन्न प्रकारका ठाउँबाट विभिन्न प्रकारका मानिसहरूको आगमन भइरहेको छ।